हिन्दू राष्ट्र नेपालको जय, सत्य सनातन धर्मको जय, नेपाल आमाको जय, ओमकार परिवारको जय।
उठ उठ दाजुभाइ उठ्ने बेला भो, उठ उठ दिदी बहिनी उठ्ने बेला भो, हिन्दू राष्ट्र बनाउन जुट्ने बेला भो, हिन्दू राष्ट्र बनाउन जुट्ने बेला भो। उठ उठ आमा बुबा उठ्ने बेला भो, उठ उठ काका काकी उठ्ने बेला भो, हिन्दू राष्ट्र बनाउन जुट्ने बेला भो, हिन्दू राष्ट्र बनाउन जुट्ने बेला भो।
हिन्दू राष्ट्र नेपालको जय, सत्य सनातन धर्मको जय, नेपाल आमाको जय, ओमकार परिवारको जय।
देवभूमि तपोभूमि नेपाल हो हाम्रो, देवभूमि तपोभूमि नेपाल हो हाम्रो, सारा विश्व आउँथे हेर्न संस्कृति थियो राम्रो, सारा विश्व आउँथे हेर्न संस्कृति थियो राम्रो। निरपेक्ष बनाएर षड्यन्त्र भो सुरु, निरपेक्ष बनाएर षड्यन्त्र भो सुरु, लोभमा पारी धर्म फेर्न थाले कुरु कुरु, लोभमा पारी धर्म फेर्न थाले कुरु कुरु। नेपाल हिन्दू राष्ट्र नै हो फेर्न पाइँदैन, नेपाल हिन्दू राष्ट्र नै हो फेर्न पाइँदैन, फेर्यौ भने यस्तो सरकार हामीलाई चाहिँदैन, फेर्यौ भने यस्तो सरकार हामीलाई चाहिँदैन। उठ उठ आमा बुबा उठ्ने बेला भो, उठ उठ काका काकी उठ्ने बेला भो, हिन्दू राष्ट्र बनाउन जुट्ने बेला भो, हिन्दू राष्ट्र बनाउन जुट्ने बेला भो।
बिचमा राखेर कुनै दिन घेर्ने अवस्था हुनेछ यदि यो हिन्दू राष्ट्र कायम भएन।
एक भई सबै सडकमा अर्पिन्छु भन्दै शिर।
नेपालीको अस्तित्व हो नसम्झ है खेला, नेपालीको अस्तित्व हो नसम्झ है खेला, उर्लिसक्यो सडकमा जनसागरको भेला, उर्लिसक्यो सडकमा जनसागरको भेला। बाहुन छेत्री जनजाति दलित आदिवासी सबै, बाहुन छेत्री जनजाति दलित आदिवासी सबै, कसैलाई नि शान्ति छैन हिन्दू राष्ट्र नभई, कसैलाई नि शान्ति छैन हिन्दू राष्ट्र नभई। हिन्दू राष्ट्र हुनुपर्छ संविधानमा, हिन्दू राष्ट्र हुनुपर्छ संविधानमा, ठेस पुर्याउन पाउँदैनौ है हाम्रो सानमा, ठेस पुर्याउन पाउँदैनौ है हाम्रो सानमा। उठ उठ दाजुभाइ उठ्ने बेला भो, उठ उठ दिदी बहिनी उठ्ने बेला भो, हिन्दू राष्ट्र बनाउन जुट्ने बेला भो, हिन्दू राष्ट्र बनाउन जुट्ने बेला भो।
हिन्दू राष्ट्र नेपालको जय, सत्य सनातन धर्मको जय, नेपाल आमाको जय, ओंकार परिवारको जय।
झन्डा छ हातमा तिम्रो खुकुरी स्वाभिमानको, देखाउ रणमा सान गर्जनै राष्ट्रवादको, देखाउ रणमा सान गर्जनै राष्ट्रवादको। धर्मले धारणा गर्छ राष्ट्रको राष्ट्र गौरव, धर्मले राष्ट्र नै बन्छ नभए बन्छ रौरव।
विश्वको एक हिन्दू राष्ट्र चिनारी हो हाम्रो, विश्वको एक हिन्दू राष्ट्र चिनारी हो हाम्रो। हिन्दू राष्ट्र हुँदा कसलाई भाथ्यो र नराम्रो, हिन्दू राष्ट्र हुँदा कसलाई भाथ्यो र नराम्रो। अटेर गरे सरकार ढल्न लाग्दैन है बेर, अटेर गरे सरकार ढल्न लाग्दैन है बेर। धर्मयुद्ध कस्तो हुन्छ महाभारतमा हेर, धर्मयुद्ध कस्तो हुन्छ महाभारतमा हेर। जनताको आस्थामाथि नगर है घात, जनताको आस्थामाथि नगर है घात। कसो गरी थाम्छौ उठे करोडौँको हात, कसो गरी थाम्छौ उठे करोडौँको हात। उठ उठ आमा बुबा उठ्ने बेला भो, उठ उठ काका काकी उठ्ने बेला भो, हिन्दू राष्ट्र बनाउन जुट्ने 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 बेला भो।
पाठकज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। अब अतिथिको रूपमा हामीले उपमेयरजीलाई निमन्त्रणा गरेका थियौँ, र आएर पनि जानुभयो। उहाँ 9 नम्बर वडा कार्यालयको उद्घाटनलाई चाहिँ म आफै जानुपर्ने भएको हुनाले यहाँको कार्यक्रमको सफलताको कामना गर्दै उहाँ बिदा हुनुभएको छ। त्यसै गरी वडा अध्यक्षज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, आइपुग्नु भएको छैन। आएपछि म आसन ग्रहणको लागि अनुरोध गर्छु। र यो छोटो कार्यक्रम भएको हुनाले अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन शिवशक्ति खाद्य उद्योगका सञ्चालक वा प्रतिनिधिलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु, आइपुग्नु भएको छैन के अरे। त्यसै गरी दानवीर इन्दिरा कोइराला आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दानवीर मथुरा मान श्रेष्ठ भरतजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला कार्य समितिका सभापति बालकुमारी अर्यालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। आउँदैछ नगर आउँछ नगर। दानवीर दिलमाया ताम्राकारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दु महासंघ रत्ननगर नगर समितिका पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यसै गरी महारुद्र शिवालय मन्दिरका विभिन्न पद र तबकामा रहेका महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। र अब कार्यक्रमको उद्घाटन गरिदिनु हुन पानसमा बत्ती बालेर आजको यस हस्तान्तरण कार्यक्रमको उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई सहयोग पुर्याउन यस सभाका सभापतिलाई म अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। स्वागत।
यो हाम्रो विश्व हिन्दू महासङ्घबाट निर्मित 108 शिवलिङ्ग भवन महारुद्र शिवालय मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यूलाई हस्तान्तरण गर्ने चाहिँ कार्य हामीले आजको त्यस्तो चाहिँ अवसर पायौँ र आज चाहिँ हामीले हस्तान्तरण गर्ने चाहिँ कार्यक्रम चाहिँ सम्पन्न त भइसकेको छैन, नभए पनि धेरै कामहरू चाहिँ हामीले 95% सकेको हुनाले यो यस्तो समारोहमा चाहिँ उपस्थित भएर हाम्रो हौसला बढाई यस कार्यक्रमलाई चाहिँ सफल बनाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई मेरो भित्रै हृदयदेखि नै मेरो विश्व हिन्दूको तर्फबाट र मेरो चाहिँ तर्फबाट पनि हार्दिक स्वागत गर्दछु। धन्यवाद।
सभाका सभापतिलाई महारुद्र शिवालयका सभा अध्यक्षज्यू एवं आजका प्रमुख अतिथिलाई स्वागत गरिदिनु हुन म सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फोटो आउने हिसाबले नछेकौँ है।
जहाँ बसेको छ त्यहीँ लगाइदिने होइन भने
होइन, हुन्छ, फुलको गुच्छा छ नि त्यहाँ छ फुलहरू।
खेलिहाल्यो नि यसरी गरेर
साँचोको त बेला
हुँदैछ।
सभापति।
अञ्चल अध्यक्ष शिवकोटी बुवा जो आज यस कार्यक्रमको सभापति गरिरहनु भएको छ र मन्दिर समितिका अध्यक्ष आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, ग्यासमा आसीन आमा बुवा र उपस्थित सम्पूर्ण आमा बुवाहरूमा म मन्दिर समितिको उपाध्यक्षको हैसियतले यहाँहरू सबैमा सादर नमस्कार अर्पण गर्न चाहन्छु। एकछिन बोलुन्जेल हल्ला नगरिदिनु होला, सजिलो हुन्छ बोल्नेलाई पनि। हामी विभिन्न बहानामा यो संरचना जुन तयार भएको छ मन्दिर समिति, यो चितवनवासी नै हामी उत्साहित छौँ। यसले गर्दा हामीलाई अत्यन्त उत्साह प्रदान गरेको छ। यो जुन स्थापना भएको छ। विश्व हिन्दू महासङ्घलाई महारुद्र शिवालय मन्दिर, महालय शिवालय संरक्षक समिति त्यसै धन्यवाद नदिइरहन सक्दैन, पक्कै पनि मुरी मुरी धन्यवाद दिन चाहन्छ। र अरू कार्यहरूमा पनि हिन्दुत्व जोगाउने विषयलाई, हिन्दुत्व संरक्षण गर्ने विषयमा यहाँहरूसँग हामी सधैँ सहकार्य गर्ने कुरामा पनि दुई मत छैन। र यस्ता धार्मिक अखण्डता, धार्मिक संरक्षण गर्ने विषयहरूमा यो हामी विभिन्न किसिमले लोप हुँदै गएको अवस्थामा विश्व हिन्दु महासङ्घले जुन यो सराहनीय काम गरेको छ, त्यसको लागि जो जो संलग्न हुनुहुन्छ, केही दृश्य अदृश्य रूपमा जसले जुन जुन हिसाबमा सहयोग सद्भाव भएर आज यो संरचना तयार भएको छ, म उहाँहरूलाई पनि आजको यो हस्तान्तरण कार्यक्रममा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सामान्य व्यक्ति, एकजना व्यक्तिको सहयोगले यो सम्भव भएन। धेरै सङ्घ संस्था, धेरै व्यक्तिहरूको सहयोग लिएर विभिन्न किसिमको यहाँहरूले दुःख खटेर एकदम मेहनतको साथ यो तयार भएको छ। पक्कै पनि यहाँहरू पनि यो भगवान पशुपतिनाथ शिवालय मन्दिरले यहाँहरूलाई पक्कै पनि आशीर्वाद दिनु नै हुनुहुन्छ। मेरो तर्फबाट पनि यहाँहरूलाई शुभकामना छ। यस्ता कार्यहरू अरू पनि कार्यहरू गर्दै अगाडि बढ्नलाई प्रेरणा मिलोस् र यस्ता कामलाई हामी शिवालय महारुद्र शिवालय मन्दिरको तर्फबाट मुरी मुरी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र यो कार्यक्रममा बोलाएर जुन मलाई पनि दुई शब्द राख्ने अवसर प्रदान गरिदिनु भयो, विश्व हिन्दु महासङ्घलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
समितिका उपाध्यक्ष रामहरि लम्सालज्यू र यहाँ आजका प्रमुख अतिथिज्यूलाई कार्यव्यस्तताको कारणले चाँडै विदाई गर्नुपर्ने भएकोले मैले कार्यक्रमहरूलाई पछाडि गर्ने कार्यक्रमलाई अगाडि सारेर यो सम्मान कार्यक्रमलाई पछाडि लाने अनुमति चाहन्छु। अब यस 108 शिवलिङ्गको चाबी हस्तान्तरण गर्नको लागि म विश्व हिन्दु महासंघ नारायणी अञ्चल समितिका सभापति बलराम शिवाकोटीज्यूलाई हस्तान्तरण गर्न र महारुद्र शिवालयका मन्दिरका अध्यक्ष श्री नरेन्द्र पाठकज्यूलाई चाबी ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। साथै अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै रत्ननगर वडा नम्बर 2 का वडा अध्यक्ष श्री तिलकराज शर्मा पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु। अहिले गरौँ ल, यो पछि अब
खोलेर यो चाहिँ खोल्नु
ल उहाँको हातमा राखिदिनु, पढिदिन्छु। अनि यसमा बागमती प्रदेश चितवन जिल्ला रत्ननगर नगरपालिका वार्ड नम्बर 2 महारुद्र शिवालय मन्दिर संरक्षण समितिको आफ्नो मन्दिर परिसरभित्र विश्व हिन्दु महासंघ बाँसबारीलाई एक आकर्षक शिवलिङ्ग निर्माण गर्न अनुमति प्रदान भए अनुसार नारायणी अञ्चल चितवन जिल्ला रत्ननगरबाट निर्माण कार्य सम्पन्न गरेको छ। विश्व हिन्दु महासङ्घको वार्षिक उत्सव तथा रामनवमी को पावन अवसरमा धार्मिक अनुष्ठान गरी धार्मिक कार्यक्रममा उपस्थित व्यक्तिहरूको रोहबारमा उक्त 108 शिवलिङ्गको तपसिल अनुसारको भौतिक संरचनाको संरक्षण आजका मितिबाट यस महारुद्र शिवालय मन्दिर संरक्षण समितिलाई हस्तान्तरण भएको बेहोरा आपसमा बुझी लियौँ र दियौँ। इति सम्वत 2078 चैत्र 27 गते रोज 1 शुभम तपसिल 2 नाले 1 ढलान र ट्रस तथा तारजाली लगाएको भवन शिवलिङ्ग 108, 3 ढलोटको शिवमूर्ति 1, 4 शिलाको गणेश मूर्ति 1, 5 घण्ट 1, 6 रु 15,000 भन्दा माथिका दाताहरूको नामावलीको शिलालेखहरू। महारुद्र शिवालय मन्दिर समितिका तर्फबाट श्री नरेन्द्र राज पाठक लेखिया रहेछ यहाँ अध्यक्ष। यता विश्व हिन्दु महासंघ बाँसबारीका तर्फबाट श्री बलराम शिवाकोटी नारायणी अञ्चल सभापति भन्दा छ। यसमा चाहिँ अब यो लिने
यो सामान बुझेको भरपाई भयो।
होइन, यो शिवलिङ्ग बुझाइयो, त्यहाँ यही चिज छ भनेर जानकारी मात्रै हो कि।
दिने
आजबाट हजुरको भयो।
हामी सबैको भयो।
हजुरको
सही गर्नु होला नि त हजुरले। म त
देउता सबैको हो।
हाम्रो पनि हो नि भने त्यो
त्यो अहिले म अध्यक्ष भइहालेँ, भोलि अर्को हुन्छ त सबैको हुन्छ।
हो सबैको छाप चाहिँ त उनले ल्याएर यहाँ ल्याएर।
अब यहाँ हजुर एउटा औपचारिकता श्री तिलकराज शर्मा पौडेलज्यूलाई दोसल्ला ओढाई स्वागत गरिदिनु हुन म बलराम शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यो त औपचारिकता गर्नु पर्यो नि। ल अब एउटा हजुरलाई होला, एउटा यहाँ होला, यसमा पठाइदिनु न दाइलाई, यसमा पठाइदिनुहोस् त।
त्यो दुइटैमा।
ल अब बस्नु आफू।
यो जुन हाम्रो भवन सम्पन्न पूर्ववत अवस्थामा रहेको थियो, विश्व हिन्दू महासङ्घको अगुवाईमा, यहाँका विभिन्न सङ्घ संस्थाहरूको अगुवाईमा यो कार्यक्रमलाई आज औपचारिक रूपमा हामीले हस्तान्तरण गर्नका लागि र यो रामनवमीको पर्वको उपलक्ष्यमा हामी यहाँ उपस्थित भएका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, त्यसरी नै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा समुपस्थित रहेर हामी सबैलाई ऊर्जाशील बनाइदिनु हुने हाम्रो आदरणीय दाजु नरेन्द्र पाठक, जो यस क्षेत्रको प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ र यतिखेर मैले स्वर्गीय आदरणीय गुणराज बुवालाई पनि सम्झन चाहेँ। उहाँको परिवारको तर्फबाट र उहाँले यस क्षेत्रमा गरेका योगदानहरूको फलस्वरूप नै श्रृङ्खलाबद्ध रूपमा यहाँको निर्माण विकासदेखि विभिन्न कुराहरूको आध्यात्मिकदेखि संस्थागत रूपमा सञ्चालन भइरहेको छ। त्यसरी नै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विश्व हिन्दू महासङ्घका अन्य पदाधिकारी साथीहरू, मन्दिर व्यवस्थापनका साथीहरू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, पत्रकार लगायत सबैमा एकमुष्टमा मेरो हार्दिक नमस्कार, सबैमा नमस्कार अर्पण गर्दछु। र आज अत्यन्त महत्त्वपूर्ण धार्मिक पर्वको अवसरमा यो रामनवमी पर्वको दशमीको अवसरमा यो हस्तान्तरण कार्यक्रम भएको छ। म अलिकति क्षणिक रूपमा अलिकति ढिलो पनि भएँ, मलाई अगाडि नै चाहिने आउनु थियो, तर यो अहिले नै हाम्रो वैशाख 30 गते हुन लागिरहेको निर्वाचनको क्रममा हामी मिटिङमा थियौँ। त्यो मिटिङको कारणबाट मैले मिटिङै छोडेर आएको छु, साथीहरू त्यहाँ हुनुहुन्छ, यो कार्यक्रममा चाहिने उपस्थित रहेँ। र जुनसुकै कुरामा पनि हामी ले आफ्नो निर्माण कार्यलाई, विकास गतिलाई यो बनाउने क्रममा मैले यतिखेर सम्झन चाहेँ हाम्रो अहिले स्वर्गीय हाम्रो हरिविलास खनालजी, उहाँले यो संस्थालाई शिवालयदेखि लिएर विभिन्न किसिमका यहाँका सङ्घ संस्थाहरूलाई अगाडि बढाउने क्रममा विश्व हिन्दु महासङ्घको अध्यक्षको हैसियतले, नारायणी अञ्चलको अध्यक्षको हैसियतले उहाँले जुन कुरा कामहरू गर्नुभयो त्यो यतिखेर स्मरण योग्य रहेको छ। यतिखेर मैले उहाँलाई पनि सम्झन चाहेँ कि हामी सबैको प्रयास भयो भने मात्रै यो यस्ता कता कता इतिहासमा हिन्दूहरूबाट हिन्दू धर्मको संरक्षण हुनबाट पनि कमी कमजोरी भएका कुराहरू पनि हामीले विगतमा गल्ती गरेका छौँ कि भन्ने कुराहरू पनि आइरहेको छ। म पनि विश्व हिन्दु महासङ्घको केन्द्रीय सदस्यको रूपमा रहेँ, यही बाँसबारीतर्फको केन्द्रीय सदस्यको रूपमा र हरिविलास सर उपाध्यक्षको रूपमा रहनुभयो र हामीले अगाडि कार्यक्रमहरू गर्दै गयौँ। र अब रत्नगरमा देखाउनु पर्ने रत्नगरको एउटा महत्त्वपूर्ण स्थल यो शिवालय जुन गुणराज पाठक बुवाले उहाँहरूको परिवारबाट चाहिने यहाँ हस्तान्तरण भयो, त्यो हस्तान्तरण गरे अनुसारको लक्ष्य हामीले गन्तव्यमा पुग्न सकेका चाहिँ छैन। मैले धेरै धेरै कार्यक्रमहरूमा ती कुराहरू राखेँ कि यो यो किसिमबाट जानुपर्छ, एउटा भिजन भएर यसलाई चाहिँ नि हामीले गर्नुपर्छ, कम्पाउन्ड गर्नुपर्छ, ठुलो योजना नपारिकन हुँदैन, यो वडाको बजेट र नगरको बजेटले यसलाई धान्नेवाला छैन, हामी सबै एक भएर गएर एउटा प्रोजेक्ट पार्नुपर्छ भन्ने अभियानमा हामी लाग्नुपर्छ भन्ने कुरा मैले धेरै राखेको थिएँ। किनभने यति अविरल बग्ने नदी र नदी तटमा भएको पवित्र अनि थल यत्रो भूमि अब यहाँ रत्ननगर 2 चाहिँ छैन, सायद रत्नगरमै यति मिलेको ठाउँ चाहिँ छैन। किनभने त्यो मलाई एउटा के याद छ भने धेरै पर्यटकहरू आउनुभयो धर्मधाममा, धर्मधाम जिरौना कृष्ण प्रणामी मन्दिरमा, त्यो धर्मधाममा कैयौँ पर्यटकहरू आउनु भएको छ, सबै आउनु भएको छ, सौराहाको पर्यटक त्यहाँ पुगेको छ, एउटा पर्यटकीय मन्दिरको रूपमा कृष्ण मन्दिर धर्मधाम रहेको छ।
त्यहाँ अहिले आउने पर्यटकहरूले, त्यहाँका चाहिने बुद्धिजीवीहरूले, इन्डियाबाट आउने, अरू देशबाट आउनेहरूले भनेका छन् कि तपाईँको यो जुन किसिमको एउटा सौहार्द मन्दिर बन्यो, यति कलात्मक मन्दिर बन्यो, बनाउनु भयो, यसमा एउटा सानो नदीको किनारमा भइदिए भए कति शोभा हुन्थ्यो होला भनेर अहिले भनिराख्नु भएको छ। किनभने भूमि पनि त्यस्तो हुनुपर्छ कि जुन भूमिमा राख्दाखेरि त्यसको शोभायमान होस्, प्रकृतिले पनि दिएको कुरा होस्, सबै किसिमको चाहिने हाम्रो आध्यात्मिक जुन आस्था छ त्यो आस्थामा सबैले योगदान गर्नुभएको छ। यहाँ हरको पैसा चाहिने यहाँ चाहिने लागेको छ, सबैले समर्पण गर्नुभएको छ। हामीले लिएर जाने त के छ र? केही लिएर जानु छैन नि। धनानी भूमौ पशुवश्च गोष्ठे नारी गृहद्वारे जनसमस्याने देहस्थितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। आखिर हामीले लिएर जाने वस्तु के हो भने यो पुण्य कार्य गरियो, परमात्माको कार्यहरू गरियो, हाम्रो आत्मकल्याणको लागि गरियो। यो दीप अहिले के छ? दीप त तल त छैन त, ऊर्ध्वगमन माथि छ नि यो दीप। हाम्रो संस्कार सभ्यता सबै माथि उठ्नुपर्ने हो, तर माथि उठ्न सकिरहेको अवस्था छैन। अहिले देशकाल परिस्थितिले चाहिँ त्यो हामी पछाडि परिरहेका छौँ। हामीले एक अर्काको सम्मान गरेर सबैलाई मिलाएर लिएर गएर सबैका भावनाहरूलाई कदर गऱ्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। किनभने मै खाउँ मै लाउँ मोज मै मस्तो अरू सबै बाँचुन् भन्ने एउटा कविले भन्नुभएको छ। त्यो भावनालाई त नगरिकन सबैको प्रयास आखिर के छ? एउटा विद्वानले भन्नुभएको छ, दोस्त मुझे शमशान तक साथ दियो, उसकी बाद की यात्रा मैं अकेला करूँगा। साथी मलाई समाधिसम्म साथ दिनुहोस्, त्यसपछिको यात्रा म एक्लै गरौँला। त्यो एक्लै गर्ने यात्राको लागि यहाँहरूले सबै पुण्य कमाउनु भएको छ। यो पुण्यले एक्लै हो जाने त्यो चिताबाट। हामी जतिसुकै चाहिने भनौँ, जेसुकै भनौँ, सबै भनौँ, साथीभाइ भनौँ, कहाँसम्मका साथी हौँ भन्दा घाटसम्मका मात्रै हामी साथी हौँ। तर घाटभन्दा माथि गएपछि त उनै परमात्मासँग जोडिनु पर्यो। यहाँ सत्य काम गरेका छ भने त्यो सत्यको पवित्र सञ्चित सम्पत्ति लिएर त्यहाँ उपस्थित हुने हो। त्यो सम्पत्ति मुठीमा छैन भने काम लाग्नेवाला छैन। जति पनि यहाँ समर्पण गर्नुभयो साथीहरूले, म उहाँहरूप्रति जुन एउटा सत्य छ, परमार्थको छ, त्यो परमार्थको बाटोमा हामी लाग्न सकौँ र हाम्रो धर्म संस्कृतिको जगेर्ना गर्न सकौँ र हाम्रा राष्ट्रिय व्यक्तित्वहरू, राष्ट्रिय विभूतिहरूलाई हामीले सम्मान गर्न सकौँ। हामीहरूले परमात्माप्रति समर्पित भएर हामी सबै लाग्यौँ भने हाम्रो हर इच्छा यो लोकमा रहँदासम्म पनि हाम्रो उन्नति प्रगति हुन्छ भने परलोकमा पनि हाम्रो स्थान सुरक्षित रहनेछ भन्दै भन्दै यस रत्ननगर नगरपालिका वार्ड नम्बर 2 मा जो हाम्रो गुणराज पाठकजी लगायतका त्यति अन्य समाजसेवीहरू हुनुहुन्थ्यो, ती समाजसेवीहरूले देखाएको बाटो हामी हिँडेका छौँ। अवश्य पनि त्यो परमधामबाट उहाँहरूले यो कार्यक्रमलाई पनि विचरण गरिरहनु भएको होला र हामी सबैलाई आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने भावना राख्दै यहाँहरू सबैलाई पुनः पुनः एकपटक वडाको तर्फबाट पनि स्वागत गर्दै हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हवस्।
का अतिथि, प्रमुख अतिथि, अतिथि लगायत यस सभाका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मैले अघि आसन ग्रहणमा बोलाएँ पनि तर आइपुग्नु भएको रहन्छ कि अहिले आइपुग्नु भयो कि। शिवशक्ति खाद्य उद्योगका सञ्चालक वा प्रतिनिधि
त्यो प्रमाणपत्र
त्यो निकाल्नु, यतापट्टि निकाल्नु
यो मोबाइल कसको? यो मोबाइल
सरको दिलमायाको निकाल्नु त आइगयो। ल
खै तपाईँहरू उठ्नु नि एकजना, त्यो कसैले टिका, कसैले यो फुल लगाइदिनु, हातमा फुल दिनु,
खै दोसल्लाहरू के छ यसमा? हजुरहरूलाई मैले यता बोलाएँ नि अतिथिज्यूलाई।
दोसल्ला भनेको त्यही हो,
ल तपाईँले दिलमाया ताम्राकारज्यू चन्दादाताबाट
ओढाइदिनु।
यो हजुर यो दसैँलाई।
हजुरले उठाइदिनु।
हजुर यतापट्टि आउनु न। यो पढिदिनु।
म पढेर सुनाइदिन्छु।
त्यस्तै
सम्मान पत्र श्री दिलमाया ताम्राकारज्यू, रत्ननगर नगरपालिका 2 चितवन। विश्व हिन्दु महासंघ रत्ननगरले स्थापना गरेको 108 शिवलिङ्ग स्नान अर्थ उत्कृष्ट दान गरी दानवीरको रूपमा यहाँको अमूल्य सहयोगको कदर गर्दै भगवान श्री शिवजीको कृपा सदैव यहाँको परिवारमा रहोस्, साथै यहाँको दीर्घकालीन तथा उत्तरोत्तर प्रगतिको कामनाका साथ स्वर्ण पदक सहित यो सम्मान पत्र प्रदान गरिएको छ। स्वर्ण पदक तपाईँको बेहोरा त्यही हो, पढ्न परेन, अब परेन। दानवीरमा इन्दिरा कोइरालाज्यू, रत्ननगर 1 चितवन,
प्रतिनिधिहरू।
रत्ननगर नगरपालिका 4, शिवशक्ति खाद्य उद्योग सञ्चालक।
अहिले आइपुगेपछि
अहिले दिउँला नि त्यो दिइराखेको दोसल्ला।
आयो। अब त्यसपछि अब यो आजीवन सदस्यको प्रमाणपत्र वितरण कार्यक्रम छ र यो नयाँको मात्रै 2078 साल फागुन पछिको सदस्यहरूको अहिले वितरण छ। त्योभन्दा अगाडिको प्रमाणपत्र लिन छुट्नु भएको छ भने विश्व हिन्दू महासङ्घको कार्यालयमा प्रमाणपत्र तयार छ, त्यहाँ सम्पर्क गरेर भोलिबाट लैजानु हुन अनुरोध गरिन्छ।
तपाईँ बाँकी छ?
बिन्दा कुमारी खनालज्यू, रत्ननगर नगरपालिका 14, डुम्री चोक, चितवन। नुरदेव पाण्डेज्यू, रत्ननगर नगरपालिका 10, पर्सौनी, चितवन। विमला ढकालज्यू, खैरनी नगरपालिका 4, चितवन। नाम त सुनाइदिउँ न। उद्धव जोशीज्यू, भरतपुरमा नगरपालिका 10, चितवन। झलक बहादुर अधिकारीज्यू, रत्ननगर नगरपालिका 2, अनामनगर, चितवन। यहाँ सुनाइदिएपछि अब पछि लाँदा धनकुमारी अधिकारीज्यू, रत्ननगर नगरपालिका 4, शीतल टोल, चितवन। पत्ता लगाइदिनु न।
त्यही लगाइदिनु।
दिलमाया ताम्राकारज्यू,
यहाँ फोटो ल बस बस।
बाबुराम कोइराला यहाँ अगाडि आउनु,
बाबुराम कोइराला। ल सुरज सरलाई मैले उठाएँ के अरे प्रमाणपत्र दिनलाई चाहिँ यसो भयो भने सजिलो हुने भयो। फुलहरू यता छ नि, लैजानु, एकजनाले फुल यसो उठाइदिनु, अर्को बोलाइराखौँ न। सीतादेवी पौडेल,
यहाँ अगाडि जानु।
ल कृष्णराज पन्त, उतापट्टिबाट आउनु। म पहिला यो रोकेर एकछिन यतापट्टिको यो सम्मान कार्यक्रमलाई रोकेर प्रमुख अतिथिलाई दुई मन्तव्य राख्ने अवसर दिन्छु।
जसरी यहाँहरूले यत्रो सहयोग गरेर यत्रो बनाइदिनु भयो, फेरि पनि सहयोगको आशा हामी गरेका छौँ, गर्नु पनि पर्छ भन्दै म अब यहाँहरू सबैलाई एकदम आज रामनवमीको सुखद उपलक्ष्यमा सबैलाई बधाई दिँदै म छोटो मन्तव्य राखेर म बिदा हुन चाहन्छु।
बनाइहाल्छु म।
रुद्राक्ष लगाइदिनु,
मोतीबहादुर कुमारज्यू
रुद्राक्ष लाउँदिनँ।
अब त्यहाँ रुद्राक्ष लगाइदिनु न।
अगाडि हुन्छ नि, सबैले लाउने हो नि। झलिया महतो
आइपुगेँ यहाँ।
मन्तव्यसहित यस कार्यक्रमको समापन गरिदिनु हुन यस कार्यक्रमका सभापति श्री बलराम शिवाकोटी दाजुलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बलराम दङ्गाल पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद।
अलिक 10 बजे चाहिँ प्रभात फेरी भनेर चाहिँ हामी बजार परिक्रमा गरेर आयौँ। यो चाहिँ विश्व हिन्दू महासङ्घको यो चाहिँ वार्षिकोत्सव मनायौँ। त्यस्तै हामीहरूले अहिले चाहिँ जुन मन्दिर समितिलाई एउटा समितिले अर्को समितिलाई, जस्तो विश्व हिन्दू महासङ्घले चाहिँ महारुद्र शिवालय समितिलाई चाहिँ यो चाबी हस्तान्तरण गर्नु, हामीहरू विश्व हिन्दू महासङ्घको मात्रै नभएर हामी बजारको गाउँको पनि सबै नरनारीहरूको चाहिँ यहाँ थोपा थोपा चाहिँ यसमा रगत परेको छ, रगत पसिना परेको छ। त्यसबाट चाहिँ बनेको यो चाहिँ यो मन्दिर हो। यसमा चाहिँ नि लगभग चाहिँ नि मोटामोटी 65 लाख जति खर्च भएको छ। यो सबै एउटै कसैको पनि व्यक्तिगत खर्च भएको छैन, सबैको खुन पसिनाबाट चाहिँ अलिअलि अलिअलि गरेर चाहिँ यो बन्न भ्याइएको छ। त्यो यो जुन भएको छ यसको संरक्षण सम्वर्धन होस्, राम्रो होस्। यो चाहिँ सबै हामी टाढी रत्ननगर बजारको चाहिँ गहना हो। यसलाई अझ राम्रो बनाउनमा, यसको विकास गर्नमा सबैको सहकार्य होस्। हिन्दू महासङ्घ भनेर अलिअलि चाहिँ निन्दा गर्ने व्यक्तिहरू छन्, तिनीहरूको चाहिँ बुद्धि चाहिँ नि सुध्रियोस्, त्यही भन्न म चाहन्छु। हिन्दू महासङ्घलाई निन्दा जसले गर्छ त्यो निन्दा नगरियोस्। हिन्दू महासङ्घ भनेको सम्पूर्ण मठ मन्दिर आदि इत्यादिको चाहिँ संरक्षक हो। त्यसको अन्तर्गतबाट चाहिँ मठ मन्दिर आदि इत्यादि गुम्बा सबै चाहिँ त्यसैबाट चाहिँ सञ्चालित हुने अवस्था आइरहेछ, त्यसैबाट चाहिँ आधारित हुन्छ। त्यस कारणले हिन्दू महासङ्घलाई यहाँ कतिपय मान्छेहरूले हो हिन्दू महासङ्घलाई यहाँ चाहिँ धेरैजनाले चाहिँ अलिकति हेय दृष्टिले हेरेर के हो त्यो कस्तो हो भनेर भने हामी आफै हिन्दू हौँ, किन हिन्दूको प्रमाणपत्र लिनु पर्यो भन्छन्। त्यो होइन, हामी नेपाली नागरिक, नेपाली त हो नि, हामी नेपालीको छोरा नेपाली चाहिँ हामी जन्मसिद्धै नेपाली हो नि त, हामी जन्मसिद्धै हिन्दू हो नि त। हामी नेपाली भएपछि नेपालीको नागरिकता प्रमाणपत्र हामीले किन लिनु पर्यो त? नेपालीको पहिचानको लागि परिचय पत्र लिनु परेको हो। त्यस्तै हिन्दू महासङ्घ भनेको के त भन्दाखेरि हिन्दू हो कि के हो भनेर हामीले हिन्दूको परिचयको लागि हिन्दू महासङ्घको चाहिँ सदस्यता पनि लिनु परेको त्यो कारण त्यसो हो। त्यो यस्ता कुरामा पनि मान्छेहरूले अलिकति कुरो नबुझिकन पनि बोलिरहेका छन् मान्छेहरू, त्यो अपभ्रंश पारिरहेका छन्। त्यस्तो नहोस्। हिन्दू भनेको के हो, नेपाली भनेको के हो, यो हिन्दुत्वको प्रमाणपत्र किन चाहिएको भन्ने कुरो पनि राम्रोसँग बुझ्नलाई जरुरी छ। त्यस्तै यो मन्दिरमा विश्व हिन्दु महासङ्घलाई यो बनाउने तर्खरको बेलामा निकै चाहिँ बाधा व्यवधान अवरोधहरू धेरै खप्नु पर्यो, धेरै दिन सहनु पर्यो, सुन्नु पर्यो। तर त्यो हुँदाखेरि पनि हामीहरूले किन्चित नमानिकन यसलाई हामीले जुन प्रण विश्व हिन्दु महासङ्घले जुन चाहिँ कल्पना गरेर जुन प्रण गरेका थियौँ त्यसलाई हामीले सफल पारेका छौँ। आज त्यही चाहिँ हामीहरूलाई हाम्रो विश्व हिन्दु महासङ्घको सम्पूर्ण नगरवासीहरूलाई चाहिँ खुसीको कुरा छ। म मात्र होइन कि सबैलाई यो अहिले मैले जुन यो प्रमाणपत्र चाहिँ यो जुन स्वर्ण पदकहरू यो यसमा चाहिँ मरिमेटेर लाग्नेहरू चाहिँ उहाँहरू हुनुहुन्छ चाहिँ रात दिन घाम पानी प्यास मैले यो यसो भएदेखि के होला भन्यो भने उहाँहरू चाहिँ जति बेला पनि चाहिँ अग्रसर भएर चाहिँ खट्नु हुने मान्छे व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण चाहिँ यो दिएको यो लगन चाहिँ 25जना सदस्य बनायो भने एकजनाले चाहिँ यस्तो पाउँछ, एकजनाले 25जना बनायो भने पाउँछ। त्यस्तै हिन्दू महासङ्घलाई चाहिँ कसरी हुन्छ चाहिँ यसको चाहिँ विकास गरौँ, हिन्दू महासङ्घको जगेर्ना गरौँ, यसको संरक्षण कसरी गरौँ भनेर लाग्नेहरू जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ उत्प्रेरणाको लागि चाहिँ यो चाहिँ हाम्रो विश्व हिन्दु महासङ्घले एउटा चाहिँ सान्त्वना स्वरूप चाहिँ यो उपहार चढाएको हो। यो मामुली उपहार छैन। कसैले चाहिँ सोच्नु भएको छ, कसैले त्यो विभिन्न कुरा सोच्नुहुन्छ, यो अन्यथा नसोच्नुहोस्, यो महत्त्वपूर्ण कुरा छ। अहिले महत्त्व नबुझे पनि भोलि यसको महत्त्व भोलि हामीले 10-20 वर्षपछि चाहिँ यो बुझिन्छ कि यो स्वर्ण पदक के हो भन्ने कुरा। अहिले चाहिँ कतिले चाहिँ विभिन्न तर्कले लिएको छ। यो मामुली कुरा छैन, यो ठट्टाको कुरो छैन, त्यो यस्तो कुरो छ। आज हामी जतिजना यो विभिन्न कारणले गर्दा चुनावको परिवेश र चाहिँ यो अब विभिन्न यो विक्रम बाबाको मेला चलिरहेछ, कतिजना चाहिँ त्यता लाग्नु भएको छ, कतिजना चुनावको परिवेशले कता कता लाग्नु भएको छ र कतिजना घरको विभिन्न अवस्थाले गर्दाखेरि चाहिँ अल्मलिनु भएको छ। हाम्रो विश्व हिन्दु महासङ्घको सदस्यहरू अहिले आज हामीहरूको यो प्राङ्गणभरि हुनुहुन्थ्यो। अब परिस्थितिले गर्दाखेरि हामी जति छौँ यही यसैलाई चाहिँ हामी ठुलो मान्नुपर्ने अवस्था छ। यो कुरा चाहिँ भन्दै आज हामीहरूले जुन जति कार्यक्रम गरेका छौँ यो कुरा चाहिँ नि सबैले चाहिँ नि राम्रो भयो भनिदिनु होला, गाउँघरमा पनि सुनाइदिनु होला, हामीले मन्दिर बुझायौँ भनेर चाहिँ सुनाइदिनु होला। यो मन्दिरमा सबै हामी सबैको मन्दिर समितिको भनेर होइन कि हामी सबैले बनाएको हो, हामी सबैको हो, हामीले नै यो पूजा गर्ने हो, हामी नै आएर यसको संरक्षण गर्ने हो, हामी कसैको कोही कसैको होइन। अहिलेको समिति भोलि चाहिँ भोलि हामी समिति हुनसक्छ, अर्को समिति हुनसक्छ, 2 वर्षको अवधिको समिति छ। त्यो समितिलाई पनि हामीले के उनीहरूलाई चाहिँ साथ सहयोग होस्, राम्रो होस्, यही भन्दै म चाहिँ आजको यस कार्यक्रमको सभा विसर्जन गर्दै यहाँ आउने अतिथिहरूले त्यहाँ प्रसादी बनिरहेको छ, प्रसादी लिएर जानुहोला। प्रसादी चाहिँ त्यहाँ खेर जान्छ, प्रसादी लिनुहोला, बसेर खाइदिनु होला, जानुहोला। प्रसादी सायद चाहिँ अलिकति सोचेअनुसारभन्दा अलिक बढी नै होला, पेटभरि खाएर जानुहोला। चाहिँ अब त्यो यस्तै हो, हामीले अलि सोचाइमा अलिक फरक नपरेको हो, तर उपस्थिति हुन चाहिँ फरक परेको भएको हुनाले यो अलिक केही बढी होला, राम्रोसँग चाहिँ नि खाएर जानु होला भन्दै आजको सभामा यही विसर्जन गरेर।
हजुरलाई नि किन?